साथीहरू, तपाईहरू साँच्चै नै नेपाली महिला फुटबल फ्यान्स हुनुहुन्छ र सच्चा नेपाली महिला फुटबल फ्यान्स नै भएको कारणले गर्दाखेरि चाहिँ आज मेरो च्यानलमा तपाईहरू हुनुहुन्छ होला भन्ने आशा गरेको छु। र साथीहरू, भिडियो सुरु गर्नुभन्दा पहिला म तपाईहरूलाई के भन्न चाहन्छु भने आज यो भिडियोमा थम्बनेल मैले तपाईहरूलाई देखाइसकेको छु। यो भिडियोमा धेरै बोल्न सक्छु, हुन त मैले धेरै कुराहरू गर्न सक्छु होला, त्यही भएर मैले तपाईँहरू माझमा चाहिँ कुनै त्यस्तो नराम्रो कुराहरू चाहिँ गर्न पुगेछु रिसको झोकमा भने तपाईँहरूले मलाई चाहिँ माफ गरिदिनु होला। एन्फाको बारेमा चाहिँ आज म मनमा लागेको कुरा चाहिँ एकदमै भन्न गइरहेको छु, त्यसमा मैले कुनै नराम्रो शब्दहरू गरेँ भने नरिसाउनु होला। र यो भिडियो तपाईँले हेरिसकेपछि चाहिँ धेरैभन्दा धेरै यदि नेपाली महिला फुटबललाई साँच्चीकै माया गर्नुहुन्छ भने चाहिँ धेरैभन्दा धेरै कमेन्ट र सेयर चाहिँ गर्न नभुल्नु होला। साथीहरू, यो मेरो चाहिँ एकदमै हार्डली रिक्वेस्ट र नेपाली महिला फुटबलको मायाको लागि पनि मैले तपाईँहरूलाई चाहिँ यो चाहिँ रिक्वेस्ट गर्दैछु। र साथीहरू, अब भिडियो सुरु गर्नुभन्दा पहिला एकपटक हामी यो भिडियो हेरौँ, त्यसपछि हामी कुरा गर्नेछौँ है त।
रङ्गशालामा बङ्गलादेशसँग फाइनल खेल्दाखेरि हामी हारेको त्यति बेलाको पुरस्कार राशि पनि पाएको छैनौँ होइन। देशको लागि रगत पसिना बगाएर खेलेको खेलाडीको लागि खेलाडीको पुरस्कारमा आर्थिक वर्ष क्लोजले केही फरक पार्छ जस्तो लाग्दैन। भोलिको दिनमा हामी के एक्सपेक्टेसन राखेर खेल्ने त? हामी पनि त देशको लागि मात्रै खेल्ने भनेर त हुँदैन नि त, हामीलाई पनि एउटा।
ल साथीहरू, सुन्नुभयो हाम्रो साबित्रा भण्डारी साम्बा यानि कि अहिलेको नेपाली राष्ट्रिय महिला फुटबल टिमका क्याप्टेनको कुरा चाहिँ सुन्नुभयो कि सुन्नु भएन? भनेपछि अब यो हाम्रो एन्फा चाहिँ कतिसम्म गिरेको रहेछ, यति लाज लागेर आउँछ, यति घिन लागेर आउँछ होइन। यो एन्फा अब नेपालमा नराखे पनि हुन्छ, एन्फाको कुनै पनि काम छैन। अब हुँदा हुँदै विदेशी प्रशिक्षक भित्रिन्छन्, विदेशी प्रशिक्षकलाई चाहिँ नेपाली राष्ट्रिय महिला फुटबललाई अगाडि बढाउनका लागि र खेलाडीको लागि चाहिँ उनीहरूकै सुविधाको लागि यो कुराहरू चाहिँ चाहिन्छ है हामीलाई। हाम्रो खेलाडीले चाहिँ यस्तो कुरा चाहिँ उपलब्ध गराउनु पर्छ ताकि हाम्रो खेलाडीहरू अझ राम्रो हुन्छ र हाम्रो खेल चाहिँ अझै अगाडि बढ्छ भन्ने कुराहरू गर्न थालेपछि त्यही प्रशिक्षकलाई चाहिँ लात हानेर तेरो काम छैन, अब निस्की, त धेरै बोलिस, तेरो काम छैन, अब त जस्तो चाहिँ हामी अरू नै ल्याउँछौँ जसलाई चाहिँ हामी हाम्रो औँलामा नचाउन सक्छौँ भनेर त्यो जुन प्रो लाइसेन्स प्राप्त युरोपियन कोचलाई पनि लात हानेर निकालिदिन्छ एन्फाले। किन? उनले चाहिँ आफूले सोचेको जस्तो आफ्नो औँलामा नचाउन सक्ने कोच नपाएको कारण। अनि हुँदाहुँदै ल हेर्नुहोस् त, अब ती बिचरा खेलाडीहरू, हाम्रो नेपालको खेलाडीहरूको सेलरी अहिले कुरा गर्ने भने म्याक्सिमम 20-25 हजार होला, त्यो पनि राष्ट्रिय खेलाडीबाट खेलिरहेका खेलाडीहरूको। अहिलेको समयमा 20-25 हजारले के आउँछ? तर पनि बिचरा ती चेलीहरू अहिले देशको लागि ज्यान फ्याँकेर खेल खेलिरहेको छ। यो त हामीले अलिकति चाहिँ गर्व गरौँ कि सुकर मनाउँ कि जुन हाम्रो चेलीहरू अहिले विदेशी लिगमा अहिले आबद्ध भइरहेका छन् होइन, जुन उनीहरूकै खेलको कारणले गर्दा चाहिँ अहिले विदेशी क्लबमा आबद्ध भएर खेल खेलिरहेका छन्, यसरी उनीहरूको गुजारा चाहिँ चलिरहेको छ। तर यो कुरा एन्फाले सोच्ने कहिले हो, त्यो त मतलबै छैन। हुँदा हुँदै यहाँसम्म पनि एन्फाले गरेको छ कि अब जुन कुरा चाहिँ यहाँ क्याप्टेन साबित्रा भण्डारी साम्बाले खोलेका छन्, अब 4 वर्ष लगभग भयो भन्ने कुरा चाहिँ यहाँ उनले भनेको अनुसार चाहिँ 2022मा चाहिँ जुन फाइनल खेलिएको बङ्गलादेशसँगको चाहिँ अहिलेसम्म पुरस्कार राशि नै पाएको छैन अरे। वाह एन्फा वाह। अब एन्फाका पदाधिकारीहरूले 1 लाख रुपियाँ चाहिँ तलब भत्ता खाने, अनि जो चाहिँ जिन्दगी आफ्नो भविष्य आफ्नो केही पनि नसोचिकन चाहिँ करियर नसोचिकन हात खुट्टा भाँच्दै मैदानमा लडिरहेको छ देशको लागि, त्यो खेलाडीहरूले जब खेल खेलेको बापतको पुरस्कार पनि तपाईँहरू खाइदिने, लाज लाग्दैन अलिकति? झन् खेलाडीलाई चाहिँ के गरेर कसो गरेर हौसला दिलाउने भन्ने ठाउँमा पुरस्कारै खाइदिने भनेपछि त ओहो, सोच्नुहोस् न। त्यही भएर मैले भनिरहेको छु, यदि तपाईँहरू साँच्चीकै नेपाली फुटबल फ्यान्स र महिला फुटबल फ्यान्स हुनुहुन्छ भने चाहिँ साथीहरू यो भिडियो चाहिँ यतिसम्म सेयर गर्नुहोस् कि एन्फा समक्ष चाहिँ पुगोस्। मैले यो भनिरहनु भनेको हामीले सच्चा एउटा मनले र नेपाली महिला फुटबललाई चाहिँ माया गरेको छौँ, त्यसको कारणले गर्दा चाहिँ मैले यो आफूभित्र गुम्सिएको ज्वाला चाहिँ उत्पन्न गरेको यो भिडियो मार्फत र तपाईँहरू समक्ष पुऱ्याएको र तपाईँहरूको जिम्मेवारी भनेको अब जति सक्दो चाहिँ सेयर गर्नु। साथीहरू, साबित्रा भण्डारी साम्बाले यो कुरा खोल्यो है, किन खोल्यो तपाईँहरूलाई थाहा छ नि। साबित्रा भण्डारी साम्बा अब नेपाली महिला फुटबलका क्याप्टेन त हुन्, तर पनि उनी साबित्रा भण्डारी साम्बा त्यस्ता खेलाडी हुन्, अहिले अब नेपालमा खेल नखेल्दा पनि उसको भविष्य बनिसकेको छ, करोडौँमा खेल्ने खेलाडी हुन्।
जसको कारणले गर्दा चाहिँ यो कालो करतुत चाहिँ एन्फाको सबै खोलेको छ। तर यस्तै अरू खेलाडी जो चाहिँ बिचरा नेपालमा खेल खेलिरहेका छन्, जसले चाहिँ विदेशी लिगहरू खेल्न सकेका छैनन्, उनीहरूले त यो मुख खोल्नै सकेका छैनन्। किन सकेका छैन त? बिचरा उनीहरूले अब नेपालमै खेल खेलेर भए पनि यसो हल्का केही चाहिँ गरिराखेको छु, अब यो पनि बोल्यो भने त एन्फाले मलाई निकालिदिन्छ, त्यसपछि म कसरी मेरो के गरौँ, मेरो करियर के हुन्छ, मैले फुटबल खेल्न पाउँदिनँ, यस्तो समस्या छ। अनि सबै सावित्रा भण्डारी साम्बा जस्तै खेलाडी छैनन् नि त, जसको कारणले गर्दा चाहिँ तपाईँ हामी अब खेलाडीको बारेमा बोल्न चाहिँ एकदमै जरुरी छ। म चाहिँ यही भन्छु साथीहरू, हामी नेपाली महिला फुटबललाई माया गर्ने फ्यान्स सच्चा छौँ भने अब बोलौँ, अब पनि नबोले कहिले बोल्ने? र अर्को कुरा के छ भने खेलाडीहरू जति पनि हुनुहुन्छ चेलीहरू, म तपाईँहरूलाई पनि के भन्छु भने बोल्नुहोस्, यसरी तपाईँहरू चुप लागेर बस्नु हुँदैन। तपाईँहरू एकजना मात्र बोल्यो भने एकजनालाई नै नराम्रो हुने हो, तर सबैजना बोल्नुहोस् त, त्यसपछि एन्फा पनि तपाईँहरू समक्ष चाहिँ झुक्नुपर्छ। किनभने तपाईँहरूले गर्दाखेरि अहिले हाम्रो देश नेपाल भनेर चिनिएको छ, एन्फा चिनिएको छ। तर यदि तपाईँहरूले नै खेल खेल्नु छोडिदिनुहोस् त, सबैले चाहिँ हात उठाउनु त, त्यसपछि एन्फा कसरी नझुक्ला? तर सबै एक सहमत चाहिँ एकजुट हुनुपर्छ। जसरी बङ्गलादेशमा पिटर बटलर जस्तो कोचको विरुद्धमा सबै खेलाडी उठेका थिए र अन्ततः A grade, B grade, C grade, D grade गरेर तलब पनि छुट्याइएको थियो भने नेपालमा तपाईँहरू यसरी चुपचाप बस्नुभयो भने तपाईँहरूको यसरी वर्षौं वर्षदेखिको हेर्नुहोस् त पुरस्कार त्यो पनि खाइदियो होइन, त्यो पनि अझैसम्म दिएको छैन एन्फाले। बल्ल बल्ल सावित्रा भण्डारी साम्बाले खोल्यो भनेपछि हामी नेपाली फुटबल फ्यान्स, नेपाली महिला फुटबल फ्यान्स त अहिलेसम्म अन्धकारमा जिइरहेको रहेछौँ, वाह वाह भनिरहेको छौँ, ताली पिटिरहेको छौँ, तर हाम्रो नेपाली चेलीहरू कस्तो अवस्थामा गुज्रिरहेको छ भन्ने कुरा हामीलाई पत्तै भएको छैन। त्यही भएर साथीहरू, अब क्याप्टेन सावित्रा भण्डारी साम्बाले यो कुरा खोलिसकेको छ भनेपछि हामी सबै मिलेर हाम्रो नेपाली चेलीहरूलाई चाहिँ साथ दिन पछि पर्नु हुँदैन है। तपाईँहरूले यो भिडियो यतिसम्म सेयर गर्नुहोस् कि, यतिसम्म सेयर गर्नुहोस् कि एन्फालाई झुक्न बाध्य होस् नेपाली चेलीहरूसँग। अब अझै पनि कहिलेसम्म राजनीति घिनलाग्दो गर्ने? अहिलेसम्म नेपाली फुटबलको लागि विदेशी कोच भएकोलाई पनि हटाएर अहिलेसम्म विदेशी कोच भित्राउन सकेको छैन। अनि नेपाली महिला फुटबल, नेपाली पुरुष फुटबलको भविष्यको त कुरै छोडिदिउँ, फुटबलको त, तर यहाँ त मान्छेको भविष्य नै बर्बाद बनाइदिइसकेको छ। जब खेलेको पुरस्कार पनि नदिने, आफै खाइदिने, यो कतिसम्मको न्याय उचित होला? र साथीहरू, तपाईँहरूलाई यसको विषयमा लागेको कुरा चाहिँ कमेन्ट बक्समा जस्तोको तस्तै कमेन्ट चाहिँ गर्न पनि नभुल्नुहोला
साथीहरू, किनभने यो भिडियो चाहिँ एन्फाका जति पनि कुर्सीमा बस्ने टाउकेहरू छन् नि, उनीहरू समक्ष चाहिँ पुग्नै पर्छ र उनीहरूलाई थाहा हुनुपर्छ कि नेपाली राष्ट्रिय महिला फुटबल टिमलाई माया गर्ने फ्यान्स चाहिँ कति रहेछ भन्ने कुरा चाहिँ उनीहरूलाई यो कुरा थाहा हुनुपर्छ। किनभने यो एकदमै सरासर गलत छ र यो कुरा चाहिँ अब सावित्रा भण्डारी साम्बा जस्तो एउटा क्याप्टेन सम्हालिसकेका खेलाडीले भनिरहेको छ भनेपछि यो 100% झुटो हुन सक्दैन। र अब चाँडोभन्दा चाँडो चाहिँ एन्फाले त्यो जुन पुरस्कार अल्झाएर राखेको छ त्यो चाहिँ तुरुन्तै दिनुपर्छ भन्ने चाहिँ माग हामीले कमेन्टबाटै गर्नुपर्छ है साथीहरू।